धेरै फलोवर्स भएका अर्थात् धेरैले रुचाएका हुन् दुर्गा प्रसाई। फलोवर्स कसरी र किन कमाए त्यसबारे मूल्याङ्कन गर्न त म सक्दिनँ, तर धेरैले रुचाएका छन्। पछिल्लो समय उनी राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका नाममा गतिविधि गर्दै आइरहेका थिए। उनै प्रसाईलाई आज प्रहरीले नियन्त्रणमा लिएको छ। सामाजिक सञ्जालमा व्यक्तिगत तवरमा उत्रिएर चरित्र हत्या गरेको अनेक आरोप लगाएको आरोपमा साइबर ब्युरोमा उनीसहित केही युट्युबर विरुद्ध उजुरी परेको थियो। सोही उजुरीका आधारमा पक्राउ पुर्जी जारी भएर पक्राउ परेका प्रसाईले पक्राउ गर्नु अघि प्रतिरक्षाका लागि साइबर ब्युरो परिसरमा प्रदर्शन समेत गराएका थिए। हिन्दू राष्ट्र र राजा फर्काउ महाअभियानको नाममा विभिन्न गतिविधि गर्दै आएका प्रसाईले आइतबार दिउँसो आफू विरुद्धको पक्राउ पुर्जी खारेजको माग गर्दै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियान नामक समूहका युवाहरूलाई उतारेर आन्दोलन गराएका थिए। पक्राउ पुर्जी जारी भएपछि घर बाहिर ननिस्किएका प्रसाईले सो समूह पठाएर भोटाहिटी स्थित नेपाल प्रहरीको साइबर ब्युरोमा आन्दोलन र निवेदन दर्ता गर्न लगाएका हुन्। उनकै आग्रहमा उक्त समूहले ब्युरोमा सामूहिक गिरफ्तारीको माग गर्दै निवेदन दर्ता गराएका हुन्। उनीहरूले प्रसाई विरुद्ध झुटा मुद्दा चलाउन लागेको भन्दै आपत्ति जनाएका थिए। प्रसाईलाई भक्तपुरबाट पक्राउ गरिएको साइबर ब्युरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक दीपकराज अवस्थीले जानकारी दिए। उनले भने, प्रसाई विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गत ब्युरोमा जाहेरी दर्ता परेको थियो। काठमाडौँबाट पक्राउ पुर्जी गर्न अनुमति प्राप्त भएपछि उहाँलाई आज पक्राउ गरिएको हो। प्रसाईमाथि विभिन्न व्यक्तिलाई आरोपित गरेर आपत्तिजनक अभिव्यक्ति दिने गरेको पनि उजुरी छ। सोही उजुरीका आधारमा उनलाई प्रहरीले पक्राउ गरेको हो। गत बुधबार प्रसाईसहित जीवन पाण्डे र प्रकाश चन्द्र दाहाल विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। आफू विरुद्ध पक्राउ पुर्जी जारी भएपछि प्रसाईले त्यसको विरोध गर्दै खारेज हुनुपर्ने बताइरहेका थिए। आइतबार दिउँसो भक्तपुर स्थित प्रसाईको घरमा साइबर ब्युरोका प्रहरीहरू पुगेका थिए। त्यसबेला उनले गेट खोल्न मानेका थिएनन्। भड्याङ लगाएर प्रहरी घरभित्र प्रवेश गरी प्रसाईलाई नियन्त्रणमा लिनु परेको प्रहरीले स्रोतले जानकारी दिएको छ। त्यस्तै अर्को दुखद खबर छ। अमेरिकाको भर्जिनियामा नेपाली चेली ममता भट्टको हत्या उनको श्रीमान नरेश भट्टले गरेको लगभग छर्लङ्ग भएको छ। हत्या पश्चात शरीर टुक्रा टुक्रा पारी फरक फरक स्थानमा डिस्पोज गरेको प्रमाण अदालतमा पेश भएका छन्। नरेश विरुद्ध ठोस प्रमाण नभएको भन्दै उनका वकिलहरूले धरौटी अपिल गरेपछि मोसन हियरिङ राखिएको थियो। अहिलेसम्म शव नभेटिएको शङ्काकै आधारमा नरेशलाई थुनामा राख्न नमिल्ने जिकिर उनका वकिलहरूले गरेका थिए। कोठाभित्र रगतको टाटा भेटिनुले मात्र लास लुकाएको पुष्टि नहुने उनीहरूको तर्क थियो। तर सरकारी वकिलहरूले भने नरेशको हत्या गरेको बलिया प्रमाणहरू पेश गरेका छन्। प्रमाणहरू हेरिसकेपछि न्यायाधीशले 45 मिनटभित्र धरौटी अपिल सिधै खारेज गरिदिन्। नरेशले ममताको हत्या गरेकोमा न्यायाधीश पनि विश्वस्त थिइन्। यद्यपि नरेश विरुद्ध हत्याको मुद्दा भने दायर भइसकेको छैन। अहिले चलिरहेको मुद्दा लास लुकाएको अभियोगमा हो। न्यायाधीशले नरेशलाई छोड्दा सिँगै नेपाली समुदाय असुरक्षित हुने, भाग्न सक्ने मात्र नभएर उनी स्वयं पनि असुरक्षित हुने बन्न भन्दै धरौटी अपिल अस्वीकार गरेकी थिइन्। मोसन हियरिङमा इजलासभित्र ममताका समर्थकहरू खचाखच थिए। सरकारी वकिलहरूले दिएको प्रमाण र भिडियो फुटेजका आधारमा अदालतमा देखाइरहँदा इजलासमा उपस्थित भट्टका दाई धुरु धुरु रोए। अरूको पनि आँखा उभान रहन सकेन। नरेशका वकिलले दावी गरे जस्तो ममता कतै पनि जीवित छैन कि भन्ने झिनो आशा पनि समाप्त भएको नेपाली समुदायका अगुवाहरूले बताएका छन्। ममता बेपत्ता भए पश्चात र प्रहरीले उनको घरमा खानतलासी गर्नु अघि नरेशले थुप्रै पटक आफ्नो कारमा ठुल्ठुला झोलाहरू बोकेर पटक पटक विभिन्न ठाउँमा लगेर फ्याँकेको पाइएको छ। उनले कारबाट थैलोहरू झिकेर फोहोरको कन्टेनरमा हालेको सीसीटीभी फुटेज नै इजलासमा देखाइएको थियो। नरेशले घरबाट 12 पटकसम्म यसरी थैलोहरू कारमा लगेर टाढा टाढा लगी व्यवस्थापन गरेको सीसीटीभी फुटेजमा देखिएको छ। आफ्नी छोरीलाई एकजना बेबीसिटर कहाँ छाडेर नरेश दिनभर व्यस्त बनेका थिए। उनले आफ्नो घरको बेसमेन्टमा बहालमा बस्नेलाई बोलाएर बेडरुमको पलङ अर्को रुममा सार्न पनि लगाएको पाइएको छ। नरेशले ममताको हत्यामा सबै होसियारी अपनाएका थिए ताकि उनी विरुद्ध कुनै पनि प्रमाणहरू नभेटिउन्। प्रहरीले घरमा खानतलासी गर्नु आउनु अगाडि नै उनले लासको व्यवस्थापन गरिवरी घरभित्र पनि सबै सरसफाई सिद्ध्याएर बसेका थिए। यसअघि खानतलासीका क्रममा प्रहरीले शव पहिचान गर्ने कुकुर समेत लगेको थियो। उक्त कुकुर ममताको बेडरुम र बाथरुममा भुकेको थियो। ममतालाई नरेशले राति सुतिसकेपछि बेडरुममै हत्या गरेको र शव टुक्रा टुक्रा पारेर थुप्रै झोलामा प्याक गरेको प्रमाणहरूले देखाइसकेको छ। घटनास्थलमा बगेको रगत बाथरुमबाट बगाइदिएका थिए। अर्को दिन केमिकलहरू ल्याएर कोठाहरू र बाथरुम सफा गरेका थिए। श्रीमतीको मृत्यु भएको कति समयपछि अर्को विवाह गर्न सकिन्छ भनेर गुगल सर्च गरेबाट नरेशले केही महिनाबाटै हत्याको योजना बनाएको अनुमान गर्न सकिन्छ।